सरकारले वैदेशिक रोजगारीबाट फर्केका युवालाई कृषिमा आकर्षित गर्ने योजना अघि सारेको छ। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा कृषि क्षेत्रमा प्रविधि र प्रशासनिक सुधारका नयाँ कार्यक्रममध्ये वैदेशिक रोजगारीबाट फर्केका युवालाई कृषिमा आकर्षित गर्ने सरकारको योजना छ। नीतिमा पहिलो पटक प्याकेजमा आधारित उत्पादन प्रणाली र एग्रिटेक मार्फत कृषि आधुनिकीकरण तीव्र पार्ने भनिएको छ। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत कृषि क्षेत्रमा प्रविधि र प्रशासनिक सुधारको अवधारणा अघि सारेको छ। नीति तथा कार्यक्रममा वैदेशिक रोजगारीबाट फर्केका युवालाई माटोमा जोड्ने र एग्रिटेक मार्फत उत्पादकत्व बढाउने जस्ता केही नयाँ अवधारणा अघि सारेको हो। सरकारले यसपालि कृषि उत्पादन बढाउन पहिलो पटक प्याकेजमा आधारित उत्पादन प्रणाली अवधारणा अघि सारेको छ। यसअघिका नीतिमा नभएको यो नयाँ रणनीति हो। यस्तै आधुनिक प्रविधि आत्मसात गर्दै सरकारले एग्रिटेक मार्फत कृषि आधुनिकीकरणलाई तीव्रता दिने नयाँ संकल्प गरेको छ। विशिष्टीकृत उत्पादन क्षेत्र विकास गरी वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिलाई कृषि उद्यममा आकर्षित गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। किसानका लागि यसपालि सबैभन्दा ठूलो घोषणा कार्यगत सुधारमा पाइएको छ। समर्थन मूल्य पाए पनि भुक्तानीमा झन्झट बेहोर्दै आएका किसानका लागि सरकारले भुक्तानी प्रणाली डिजिटल बनाउँदै रकम सिधै किसानको बैंक खातामा जम्मा हुने व्यवस्था मिलाउने भनेको छ। वित्तीय पहुँचका लागि पहिलो पटक किसान क्रेडिट कार्ड र परिचय पत्र मार्फत सहुलियतपूर्ण वित्तको नयाँ विषय सरकारले समेटेको छ। वर्षौंदेखि बजेट र नीतिको प्राथमिकतामा पर्ने गरेको र चालु आर्थिक वर्षको नीतिमा समेत समेटिने गरेको रासायनिक मल कारखाना खोल्ने योजना भने यसपटक हटाइएको छ। यसपालि सरकारले रासायनिक मलको सट्टा माटोको स्वास्थ्य सुधारका लागि जैविक एवं प्राङ्गारिक मलमा अनुदानको व्यवस्थालाई प्राथमिकता दिएको छ। विशेष गरी कृषिसँग जोड्दै सरकारले वन क्षेत्रभित्र रहेका चरन क्षेत्रको विकास गर्ने र पशुपालनलाई वनमा आधारित जीविकोपार्जनसँग जोड्ने योजना ल्याएको छ। वन क्षेत्रभित्र खेर गइरहेका स्याउला, सोतर तथा मिचाहा वनस्पतिलाई स्थानीय समुदाय र निजी क्षेत्रको सहभागितामा सदुपयोग गर्ने नयाँ नीति सरकारले लिएको छ। ती सामग्रीबाट प्राङ्गारिक मल, ब्रिकेट र बायोचर उत्पादन प्रवर्धन गरी रासायनिक मलको विकल्प र ऊर्जा स्रोतका रूपमा विकास गरिने उल्लेख छ। बजेटमा उल्लेख भई कार्यान्वयन चरणमा रहेका दुग्ध पदार्थ, ऊन र मासुजन्य वस्तु उत्पादन तथा निर्यात प्रवर्धनका कार्यक्रमलाई नीतिमा समेटिएको छ। सरकारले घोषणा गरेको न्यूनतम समर्थन मूल्यको रकम सिधै किसानको बैंक खातामा पठाउने र किसान क्रेडिट कार्ड वितरण गर्ने योजना कार्यान्वयनमा भने चुनौती रहेको विश्लेषण गरिएको छ। यो व्यवस्थाले साना किसान भन्दा पनि व्यावसायिक र पहुँचवाला किसानलाई बढी लाभ पुग्न सक्ने तर्फ सरकार गम्भीर हुनुपर्छ। नेपालका ग्रामीण क्षेत्रका साना किसानको डिजिटल साक्षरता र बैंकिङ पहुँचको अवस्थाले उनीहरू यो सुविधाबाट वञ्चित हुनु हुँदैन। सरकारले 2061 सालको कृषि नीतिदेखि नै भूमि बैंक, करार खेती र आधुनिकीकरण दोहोर्याउँदै आएको छ। तर बजेटले ती कार्यक्रमलाई कसरी सम्बोधन गर्छ भन्ने नै महत्त्वपूर्ण हुन्छ। नीति तथा कार्यक्रम र बजेटमा तालमेल नहुने इतिहास अब दोहोरिनु हुँदैन। यस्तै जंगली जनावरको व्यवस्थापन र कृषि अनुसन्धानलाई किसान मैत्री बनाउने विषयहरू सकारात्मक छन्, तर विगतमा कागजमा मात्र सीमित हुने परम्पराको पनि अब अन्त्य हुनुपर्छ। कृषि उपजका उद्योग बलियो हुनैपर्छ। किसान, उद्योग, बजार र उपभोक्ता बीच जोडिएको एउटा समग्र आर्थिक चक्र पूरा गर्न सरकारसँग दृढ इच्छा शक्ति नै सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। उत्पादनदेखि प्रशोधन र बजारसम्मको चक्रलाई राज्यले नीतिगत व्यवस्था गरेर प्रणाली स्थापित गर्न सके कृषि क्षेत्रले ठूलै छलाङ मार्न सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।